सेप्टेम्बर महिनाको सुरुवातसँगै अन्नपूर्ण पदमार्गमा विदेशी पर्यटकको चहलपहल बढेको छ। दैनिक 80देखि 100 जना पर्यटक मनाङ भित्रिएको अन्नपूर्ण संरक्षण क्षेत्र धारापानी चेकपोस्टले जनाएको छ। नेपालको सर्वाधिक अग्लो पासको रूपमा रहेको थ्रोङ्ला 5400 मिटर उचाइ पास हुँदै पर्यटक मुस्ताङ निस्कने गर्छन्। अन्नपूर्ण राउन्ड विदेशी पर्यटकको मुख्य रोजाइमा पर्ने गरेको छ। यस पदमार्गमा वर्षेनी विदेशी पर्यटकको चाप बढ्ने गरेको छ। लमजुङको सदरमुकाम बेसीसरबाट सुरु हुने यो पदमार्ग मनाङ हुँदै मुस्ताङ भएर पोखरा पुगेर टुङ्गिने गर्छ। यस पदमार्गमा गत वर्ष सन् 2018मा 28,000 विदेशी पर्यटक भित्रिएको अन्नपूर्ण संरक्षण क्षेत्र मनाङको तथ्याङ्कले देखाएको छ। यस वर्ष 30देखि 35 हजारको हाराहारीमा विदेशी पर्यटक आउने लक्ष्य रहेको संरक्षण क्षेत्रले जनाएको छ। मनाङ हुँदै जाने पर्यटकले सर्वाधिक अग्लो स्थानमा रहेको तिलिचो ताल, अग्ला हिम श्रृङ्खला, मनाङका वेशभूषा, महत्त्वपूर्ण पर्वहरूको अवलोकन समेत गर्ने गरेको पर्यटन व्यवसायीहरूको भनाइ छ। पहिले यो पदमार्ग 21 दिनको हुने भए पनि सडक सञ्जालले मनाङलाई जोडिएसँगै छोटिएर 12 दिनमा नै पुरा गर्ने गरेको छ।